अनलाइन सम्बन्धी विभिन्न सट्टेबाजी र अभौतिक मुद्रा सम्बन्धी कारोबार गरिरहेको भन्ने सूचनाको आधारमा मिति 2083 4 महिना 9 गते यो बेलुका 5 बजे 1700 बजेको समयमा जिल्ला मोरङ पथरी शनेश्वरी नपा वार्ड नम्बर 1 स्थितमा ऐ बस्ने वर्ष 24को निरज दुलालको घरमा निजले अभौतिक मुद्रा तथा अनलाइन सट्टेबाजी गरिरहेको भन्ने सूचना प्राप्त हुनासाथ यस कार्यालयबाट प्रहरी टोली खटी गई निजको तलासी गर्दा निजको साथमा रहेको मोबाइलमा बाइनेन्स, मुभ क्यास र वान एक्स बेट एप्लिकेसन लगायतका चाहिँ एपहरू चाहिँ डाउनलोड गरेर चाहिँ कारोबार भएको जानकारी प्राप्त भएको। निजले प्रयोग गरेको मोबाइलबाट आइआई बस्ने यो वर्ष 30को महावीर रौनियार समेत सोही कसुरमा संलग्न रहेको देखिन आएको हुँदा निजहरूलाई चाहिँ तत्काल दुवैजनालाई चाहिँ नियन्त्रणमा लिएर मोबाइलसहित नियन्त्रणमा लिएर यस कार्यालयमा आज अभौतिक मुद्रा र अनलाइन सम्बन्धी सट्टेबाजी गर्नुहुने कसुरमा सम्मानित जिल्ला अदालत मोरङबाट चाहिँ दिन 5को म्याद थप गरेर चाहिँ अहिले अनुसन्धान भइरहेको अवस्था हो।
यिनीहरू कति कति वर्षको हो सर?
एउटा यो निरज दुलाल वर्ष 24 र अर्को महावीर रौनियार चाहिँ वर्ष 30 भनेको छ। प्रारम्भिक रूपमा अहिले हामीले चाहिँ उनीहरूले चाहिँ कारोबार गरेको उहाँहरूकै मोबाइलमा भएको स्टेटमेन्टलाई चाहिँ प्रारम्भिक रूपमा अनुसन्धान गर्दा केही कुराहरू चाहिँ नेपालमा दर्ता नभएको चाहिँ मुद्राहरूको सम्बन्धमा चाहिँ कारोबार भएको चाहिँ त्यो मोबाइलमा चाहिँ देखिन्छ र डिटेल चाहिँ बाँकी चाहिँ अनुसन्धानको क्रममै भएको हुनाले यसको फोरेन्सिक परीक्षण पश्चात टिएफएल डिजिटल फोरेन्सिक ल्याब परीक्षण पश्चात अब वास्तविक रूपमा चाहिँ कति ट्रान्ज्याक्सन भएको छ र कति त्यहाँ चाहिँ कारोबार भएको छ भन्ने कुराहरू चाहिँ पछि खुल्न आउँछ अनुसन्धानपछि।